चाहिँ म घर जान
यही हुन्छ कि बैगुनी यार बाइकमा
यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ। अनि यो चाहिँ दाइ र फुपू हाई गरिदिनु न।
हाई गरिदियो गरे।
अब म चाहिँ अरू कुरा हजुरलाई पछि देखाउन चाहन्छु।
पछि बिहान सालक्कै घर
मेरो चाहिँ
अरू केही पनि नले।
अनि कपाल यस्तो छ, माथि
मिक्सर पनि नलाग्ने यार।
अब चाहिँ हामी गयौँ, बाई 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 बाई। गाइस, मैले चाहिँ ब्याग बोक्न पठाएर म चाहिँ हजुरलाई मेरो फुपूको घरमा बस्ने घर चाहिँ देखाउँछु ल। म चाहिँ घरबाट बस्छु। मलाई चाहिँ ब्यागलाई राख्छु। यो चाहिँ मेरो फुपूको घर हो, उहाँ चाहिँ फुपू हुनुहुन्छ। अनि यहाँ चाहिँ यति राम्रो सुविधा छ, तपाईँहरूलाई भाडामा बस्न मन लाग्छ भने आउनु होला। यो दुईवटा टोला चाहिँ भाडामा छ। अनि यो र त्यो छत चाहिँ खाली छ। अनि यो चाहिँ पुरै खाली छ। यो चाहिँ आफ्नो फ्यामिली बस्ने हो। वहाँबाट मेरो बाबा आउनुभयो। अब मेरो सिखो दिदी पनि आउनुभयो। हेर्नुहोस् गाइज, हेर्नु मेरो सिखो दिदी पनि आइसक्नुभयो।
म कहाँबाट चिन्छु त? म दारी नफाल्न हो, दारी फालेर हेर्न सक्छु भन्नु।
गाइस, अब चाहिँ म अलिकति तपाईँलाई बाइक चलेपछि म गाडीमा त मेरो भ्यू देखाउँछु। अनि के के हुन्छ म तपाईँलाई सबै देखाउँछु।
सुन्यो अरे?
Bye bye.
झोला बिचमा।
अब चाहिँ हाम्रो बाइक आइसकेको छ। अब चाहिँ म तपाईँलाई भ्यू देखाउन चाहन्छु। अहिले चाहिँ म यहाँभित्रै छु, चोकदेखि उता चाहिँ चोक छ रामनगर। सबैजनाले सपोर्ट गरिदिनु, फलो लाइक कमेन्ट नभएर नराम्रो कमेन्ट नगरिदिनु। अनि त्यसपछि चाहिँ अब चाहिँ म तपाईँलाई भ्यू देखाउन चाहन्छु। ए उहाँ चाहिँ रामनगरको बोर्ड छ।
मोबाइल खतरा लाग्छ नि त अहिले।
मैले कति भ्लग बनाइसकेँ बाटोमा हिँड्दाखेरि फुपूको मोबाइलदेखि। अनि हामी चाहिँ यहाँबाट हिँड्यौँ। यहाँ चाहिँ प्रतीक्षालय छ, प्रतीक्षालयदेखि ऊ पर फुपूको घर। अनि यो चाहिँ मेरो स्कुल जाने बाटो। म चाहिँ तपाईँलाई मेरो स्कुल कहाँबाट गइन्छ देखाउँछु। उता भित्रभित्र छिर्नुपर्छ, त्यही भएर तपाईँलाई चाहिँ अलि वरिपरि गाइड म अझ भ्लग गरेर गाइस, अब चाहिँ म तपाईँलाई मेरो घर, मेरो स्कुल जाने बाटो देखाउँछु। अनि यहाँ चाहिँ हामी कोलपुरको यो कुन चोक भन्छ नि तपाईँलाई थाहा छ, साझा चाहिँ आइपुग्यौँ हामी। यो साझाको बोर्ड हो। अनि यो चाहिँ हाई स्कुल चोक हो। अनि यो चाहिँ डान्स स्टोरी छ, निन्जा एरिया स्टोरी छ। अनि हामी चाहिँ यहाँबाट यो देख्नुभएको छ हजुरले, यहाँदेखि चाहिँ भित्र छिर्ने हो यो बाटोदेखि। बाई बाई गाइस, पाइजा नबनाऊ किनकि अझै मेरो खाने भएन। आधी मान्छे छैन गाइस। यहाँ चाहिँ मेरो बाबा बाइक चलाउँदै हुनुहुन्छ। अहिले चाहिँ कति बज्यो? 4 बजेर 46 मिनट भइसक्यो। अब चाहिँ बल्ल गएको छौँ। अघि हामी चौरामा पुगेको छैनौँ गाइस। अझ अर्को थाहा पनि अनि देउराली अनि दसैँ अनि फेरि गणेश अनि फेरि चिम्लु अनि चिप्ले अनि चरे बल्ल अनि बल्ल लेफ्टबाट बाटो बाटो त गाइस। चाहिँ हामी गइरहेछौँ। मेरो भ्यू चाहिँ यति राम्रो छ। हाम्रो कोलपुर, राम्रो कोलपुर हेर्नुहोस् गाइस। हामी चाहिँ चौडा आउन लाग्यौँ गाइस। हेलो गाइस, मैले चाहिँ फेरि भ्लग स्टार्ट गरिसकेँ। हामी चाहिँ गाबर आउन लाग्यौँ। मेरो चाहिँ लिप्स चाहिँ कस्तो गाढा मान्ने। तर अहिले चाहिँ तर मैले चाहिँ यति गाढा चाहिँ लगाएको छैन, किनकि मैले अलि ब्राउन कलर र ग्रे पिङ्क लगाएको थिएँ। अनि त्यही भएर चाहिँ अलि त्यस्तो माने छैन। यो चाहिँ फिल्टर लाएर रेड रेड मान्ने छैन, तर म यति गोरो छैन, अलिक फिल्टरले गोरो बनाएको छ। अनि आकाश पनि यति निलो छैन, यो फिल्टरले निलो बनाएको छ।
हरेक ठाउँमा भ्लग बनाउँछु। जस्तो मैले पोलखुरमा भ्लग बनाएँ, अझ चिसापानी आनलाई भ्लग बनाउँछु फेरि। अनि म चिसापानीको बोर्डर क्रस भए, चिसापानीको त्यो चेक पास्ट कलर क्रस भएपछि